के अरे उनलाई पक्राउ गर्छ नि, हिरासत राख्छ, जेल चाहिँ पर्दैनन् भनेको थिएँ मैले। तर अहिले ठ्याक्कै त्यही भइरहेको छ। तेस्रो ह्याट्रिक भयो, हिरासतमा राखे तर जेल हालेनन्।
मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिफमा राख्नु।
मेन भङ्गालो कटिसक्यो भनेको थिएँ अस्ति नै। कास्की चाहिँ मेन भङ्गालो हो, अरू सहायक भङ्गालोहरू त त्यसै पनि टप छन्। कहिलेकाहीँ त्यो भङ्गालो सानो सहायक भङ्गालोमा भएको ढुङ्गामा लेउ लाग्यो भने खुट्टा चिप्लेर यसो लड्नसम्म सक्छन् एकछिन। त्यो भनेको उही 1 करोड देखिहाल्नुभयो। किन रविलाई जेल हाल्नु हुँदैन भने पहिले 100जना मान्छे नेपालको जसले अरब अरबमा हानेका छन्, अरब हानिदिन्छु भन्ने खालको मान्छे छन् नि, ती 100जनालाई पहिले जेलमा हाल, अनि 101 नम्बरमा लगेर रविलाई पनि हाल्यो भने म थप्पड बल्ल समानुपातिक समावेशी गरेछ भन्ने हुन्छ क्या। पर्खर हेर भन्ने नीति हो क्या। चितवनको मुद्दा अहिलेसम्म दर्ता भएको छैन, आएको मुद्दा पनि सरकारी वकिलले फिर्काएर अझै प्रमाण अझै प्रमाण थपेर ल्यायो।
प्रमाण पुगेन भनेर फिर्ता पठाइदियो। अब तहसम्म फेरि त्यही मुद्दा।
उनीभन्दा अगाडि पहिले अरब अरब हान्नेलाई जेलमा हाल, यदि राष्ट्र संस्थै आयो भने पनि अथवा कसै कुनै जङ्गबहादुर पैदा भएर गरे पनि फेरि त रविलाई पक्रिने होइन नि। फेरि गिरिबन्धु टी स्टेटबाट सबभन्दा बढी थाहा छ भने त्यो केपी ओलीलाई थाहा छ, दरबार हत्याकाण्डबाट सबभन्दा बढी थाहा छ भनेदेखि हाम्रो राजा ज्ञानेन्द्रलाई थाहा छ। अनि कसैले मलाई भन राजा ज्ञानेन्द्रभन्दा बढी त प्रज्वल शमशेरलाई थाहा होला सर, अथवा त्यतिखेर तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल थाहा होला भन्ने त्यो पनि हो। 3-4 जना नाम लिने हो भने तिनीहरूलाई पनि थाहा छ। महाकाली सन्धिमा कहिले कति खायो भन्ने कुरा मभन्दा बढी त वामदेव गौतमलाई थाहा छ नि त। 22वटा मुद्दा के अरे आरोप लगाएर उनीहरूले पार्टी फुटाएको थियो नि त। त्यो दस्तावेज हेर्नुहोस् त कति आरोप लाग्यो, त्यो बैगुने केटा पनि त्यसमै थिए। तर वामदेव गौतम मालेमा हुँदा उसले भनेको थियो नि त यति पैसा खाएर गरेको भनेर।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुन्छ डाक्टर साहब? अब रवि लामिछानेको भर्खरै फ्ल्यास न्युज आएको छ सर होइन, रवि लामिछाने चाहिँ रुपन्देही जिल्ला अदालतबाट पनि 1 करोड धरौटीमा रिहा हुनुभएछ। अब तपाईँले भन्दै आएको रविलाई थुन्छन् होइन, 5 जिल्ला घुमाउँछन्, उनलाई तल लगाएर छोड्ने मात्रै यो डिजाइन हो, थुन्ने डिजाइन होइन, त्यसकारण उनी धरौटीमा छुट्छन् भन्नुभएको थियो। जस्तो भने तपाईँले त्यस्तै त्यस्तै हुँदै गयो सर।
5 जिल्ला चाहिँ मैले भनेको छैन है। फेरि कि मैले के भनेको छु भने रविलाई हिरासतमा हाल्छन्,
अनि 5 जिल्ला त तपाईँले भन्दा अगाडि एमालेको एउटा नेताले भनेको थिए 5 जिल्ला 5 मुद्दा भनेर।
त्यही त भने। सुन्न, उनलाई हिरासतमा हाल्नुभन्दा अगाडि तपाईँलाई मैले भने हो, उनलाई हिरासतमा हाल्छन्, के अरे उनलाई पक्राउ गर्छन्, हिरासत राख्छ, जेल चाहिँ पर्दैनन् भनेको थिएँ मैले। तर अहिले ठ्याक्कै त्यही भइरहेको छ। तेस्रो ह्याट्रिक भयो, हिरासतमा राखे तर जेल हालेनन्। अब रोशनी गुरुङले 1 करोड पैसा मैले आफै लगाएर रवि लामिछानेकै नाममा लगेर राखेको भनेपछि त्यहाँ चाहिँ उसलाई अप्ठ्यारो छ भनेको थिएँ मैले तपाईँलाई।
त्यही 1 करोड चाहिँ धरौटी मागेको जस्तो लाग्यो।
त्यही अर्को 1 करोड धरौटी माग्दै सकियो कुरा। त्यो पैसा तिर्नु त तपाईँले यो चाहिँ पैसा चाहिँ तिर्नै पर्ने रहेछ मान्छेले, यसलाई धरौटीमा राखिदिनु भनेर उसले अब भित्रको मनको इच्छा होला नि त न्यायाधीशको। अब त्यसो भएपछि त्यही 1 करोड राखिदिइसकेपछि अब हामीलाई पनि भन्न सजिलो, त्यही 1 करोड हो क्या उसले हालिदिएको थियो नि त्यो रोशनी गुरुङले, त्यही पैसा चाहिँ त्यहाँ अहिले राखेर जानुहोस् भयो भने भरे के हो के हो भनेर। त्यति भएर अरू तपाईँले देखिँदैन त्यो 1 करोड चाहिँ तपाईँ नढाँट्नुहोस् न है त रविजी भनेर। अब मुखले त भन्नु भएन, तर त्यो लेखाइले चाहिँ घुमाएर रविजी धेरै नढाँट्नुहोस् है, थाहा पाइयो नि यो एक करोड त बिचरा। मैले तपाईँलाई के भनेको थिएँ हिजो अस्ति, रविले 3 पटक वासिङ मेसिनमा धुएको बोलीबाट प्रभावित हुने हो कि न्यायाधीश रोशनी गुरुङले धरधरी आँसु चुहाएको कथाबाट प्रभावित हुने हुन् भनेको थिएँ नि त। रोशनी गुरुङको आँसुबाट पनि प्रभावित भए, किनभने उसले भनेको 1 करोडको जुन लफडा छ त्यो धरौटी राख्न लगाए भनेपछि उइन उइनको पोजिसनमा भयो क्या। रोशनी गुरुङ पनि उइन उइन भइन्, रवि पनि उइन उइन भए। रविहरूलाई त के छ भनेदेखि उनीहरूलाई त जेल नपर्नु ठुलो कुरा भएको छ अहिले त।
अब के यो काङ्ग्रेसका के अधिवक्ताहरू जानुभएको थियो नि त बहस गर्न, रविलाई छोड्यो भने सरकार ढाल्छ, रविलाई छोड्नु हुँदैन भन्थे। अनि केही विश्लेषकहरू पनि रविलाई त जेलमै हाल्नुपर्छ, ठगै हो भन्थे। अब बिचरा एक छाक भयो भने खसीको मासु खान्छु रवि जेल पऱ्यो भने भन्थे, तर गाह्रो पर्ने भयो।
यसो हो, मैले तपाईँलाई के भने 21 सिटको गुलामी जसले पनि गर्छ। अहिले तपाईँ त्यो 21 सिटले अहिले सरकार यताउता हुने भयो भने 21 सिट देउवालाई चाहियो भने पनि अथवा केपी ओलीलाई चाहियो भने पनि
21 सिटको गुलामी चाहिँ देउबालाई नै चाहिने, केपी ओलीलाई नै चाहिने भनेर तपाईँले जसरी भन्दै आउनु भएको छ नि सर, यसको अर्थ के लाग्छ भने देउबा र ओलीको यो केमियो लङ टर्म जाँदैन, दुवैले अप्सन खोजिरहेका छन् र त्यसको लागि चाहिँ रवि लामिछाने की पोइन्ट हुन् भन्ने कुरा त प्रश्न भएन।
त्यो प्रश्न भएर त अहिले तपाईँले चितवनको मुद्दा अहिलेसम्म दर्ता भएको छैन, आएको मुद्दा पनि सरकारी वकिलले फर्काएर अझै प्रमाण
प्रमाण पुगेन भनेर फिर्ता पठाइदियो। कस्तो अचम्म, फेरि त्यही मुद्दा, त्यस्तै खाले मुद्दा सूर्यदर्शनमा दर्ता हुने होइन, सूर्यदर्शनको सन्दर्भमा काठमाडौँमा दर्ता हुने, फेरि चितवनमा नहुने, कस्तो अचम्म।
अझै प्रमाण थपेर ल्यायो। अलि यसो अलिकति अलि त्यसलाई अलि डिले गर्दै गर, किनभनेदेखि अरू सिनियर विश्वको सिनियरहरू अहिले ट्रम्प आएको छ, ट्रम्पले के गर्छ भन्ने थाहा भएन। यी सबै कुरा हेर्दाखेरि हामीले के गर्नु पर्यो भनेदेखि होइन, ट्रम्पले के गर्छ भन्ने कुरा थाहा नपाएर हामीहरूले होइन एकछिन पर्खर हेर भन्ने नीति हो क्या, पर्खर हेर भन्ने नीति हो। अब त्यो भइसकेपछि हामीले के गर्नु पर्यो भनेदेखि त्यही भएर अहिले अलिकति अलिक डिले डिले गर्दैछ। अहिले तपाईँले उस पर्साको पनि बाँकी छ होइन, तर मैले के भने मेन भङ्गालो कटिसक्यो भनेको थिएँ अस्ति नै, के अरे कास्की चाहिँ मेन भङ्गालो हो। जस्तै अब कोसीकै कुरा गरेको थिएँ मैले, सप्तकोसीको पहिले 50-51 भङ्गालो थिए होइन, अहिले पो त ब्यारेजमा एक भङ्गालो मात्रै छ होइन त। अब त्यो मध्ये मेन भङ्गालो उनी कास्कीबाट टपिहाले, अरू सहायक भङ्गालोहरू त त्यसै पनि टप छन्। कहिलेकाहीँ त्यो भङ्गालो सानो सहायक भङ्गालोमा भएको ढुङ्गामा लेउ लाग्यो भने खुट्टा चिप्लेर यसो लड्नसम्म सक्छन् एकछिन, त्यो भनेको उही 1 करोड देखिहाल्नुभयो। त्यो रोशनी गुरुङको ढुङ्गामा लेउ लगाएर चिप्ले जस्तो 1 करोड अरूभन्दा बढी भयो नि त, यहाँ अरूभन्दा बढी राख्नु भनेको त अहिले तुन्ते डलर भाउ बढेर राखेको त होइन, होइन र। त्यसो भए त्यही रोशनी गुरुङकै अब हामीले तपाईँ धेरैले, मैले मात्रै अहिले भने कि तर धेरैले अब त्यही रोशनी गुरुङवाला पैसा हो भन्छन्।
भन्नु त भन्यो त रोशनी गुरुङले पनि रविको खातामा हाले हो कि त्यो उसको खातामा हाले हो, त्यो चाहिँ मैले अब
होइन, त्यो खातामा त उसले हाल्ने हो नि त। सुन्नुहोस्, एउटा कुरा के भन्छ भने खाता चाहिँ रवि र उसको जोइन्ट खातामा रविको खाता चाहिँ जोइन्ट हो, रविको पनि त्यसमा नाम थियो, तर रविको व्यक्तिगत सिग्नेचरले मात्रै नि त्यो खाता चल्ने खालको थियो क्या।
मुद्दाको
हुन चाहिँ कम्पनीको खाता हो, दुईजनाको सिग्नेचर अथवा दुईमध्ये कुनै एकले गर्दा पनि हुने खालको भनेर मिलाएर हालेको रहेछ नि त्यो पनि हेर्नुहोस्। अनि त्यसो भए त्यहाँ पैसा हाले, त्यही खाताबाट उसले 1 करोड फेरि पेस्की लग्यो आफ्नोतिर, त्यस्तो कुरा आएको।
अब अर्को कुरा चाहिँ तपाईँको अस्ति तपाईँले सुन्नुभयो होला बिन्दा कठायत होइन, माननीय बिन्दा कठायतले सङ्घीय संसदमै संसदीय समितिको बैठकमा उहाँले के भन्नुभयो भने रक्सी खाएर होइन अन्य दलका नेताहरूले चाहिँ एनजिओको रक्सी खाएर हामीमाथि ममाथि हेरेसमेन्ट गर्न खोजे होइन, विभिन्न तपाईँको रासोपाका अन्य नेताहरू सुमना श्रेष्ठ, रवि लामिछाने लगायतकाहरूको चाहिँ कुरा काट्ने गर्न थाले भनेर बोल्नुभएको थियो। अब आज रासोपाले चाहिँ सांसदहरूको रक्सीकाण्डको होटलको फुटेज र बिल झिकाउन चाहिँ माग गरेका छन् भन्ने कुरा आयो। अब के होला, बिल त अर्कै बनाएर पठाइहाल्छन् होइन, बिल
त्यही त, अब त्यो होटलको फुटेज उहाँको त्यो उसको तपाईँले के उसको के अरे ऊ छ नि के अरे उता सुदूरपश्चिममा घटना भएको थियो नि एउटा बलात्कार घटना, त्यो बर्थडे मनाएको होटलको सिसिटिभी फुटेज त बिग्रिएको 15 दिनदेखि बिग्रिएको रहेछ भन्ने आयो होइन।
फुटेज देला। यस्तो सिसिटिभी फुटेज त तपाईँको मुसाले तार काटिहाल्छ नि त, त्यो सामान्य हो मुसाले तार काट्ने।
होइन, त्यो पनि के भन्छ नि, बोलेको बोल्ने गरिराखेको सिसिटिभी फुटेज हो कि नबोल्ने सुन्ने त्यो के हो, त्यो पनि हुन्छ क्या कहिलेकाहीँ रेकर्ड आउने कि नआउने पनि हुन्छ नि त।
त्यही त होइन, त्यही पनि सिसिटिभी फुटेजको त मुसाले तार काटिहाल्छ होइन, त्यो टेन्सन छैन।
अनि त्यो ल्याए पनि एउटा कुरो तपाईँले भन्नु नि बिल ल्याउनु भनेर, बिल रक्सीको बिल त लेख्दै थिएन एनजिओले, काहीँ बरु 10 जनाले खाएको 20 जनाले लेख्ला, अरू के के आइटम देखाएर बिल चाहिँ त्यति नै उठाए पनि, तर रक्सी चाहिँ भन्ने उनीहरूले राख्दै रहेन नि।
त्यही त। बिचरा केही व्यक्तिहरूलाई चाहिँ होइन, केही पत्रकारहरूलाई चाहिँ रवि लामिछाने छुटेकोमा तनाव छ है, बिचरा 1 करोड धरौटी भन्छन् कोही, कोही बिचरा यो भन्छन्, कोही त्यो भन्छन् होइन। छक्क परेको छु कि म मान्छेहरूलाई नि, रवि लामिछानेप्रति रिस कति रहेछ भन्ने कुरा क्या। देश तपाईँले भन्नुहुन्थ्यो नि रविले ल खाए नै भने पनि करोडमा खाए, अरूले अरबमा खाएका छन् होइन, कतिले त खरबमा पनि हाने होलान् होइन भन्नुहुन्थ्यो।
हो त, मैले त अहिले म अहिले
तर के भन्छ यहाँ ठुला चोर नदेख्ने, हुन त सानो चोरे पनि चोरै हो, ठुलो चोरे पनि चोरै हो होइन, तर ठुला चोरलाई चाहिँ सधैँभरि उन्मुक्ति हुँदो रहेछ कि भने चोरले सबै मिलाउन सक्ने ठुलोले।
सुन्नु न, अब महाकाली सन्धिमा कहिले कति खायो भन्ने कुरा मभन्दा बढी त वामदेव गौतमलाई थाहा छ नि त।
वामदेव गौतमभन्दा धेरै त केपी ओलीलाई नि थाहा होला नि, छैन?
त्यही त, त्यो त होइन, उसले त कहाँ भन्छन् मैले खाएँ भनेर खाने मान्छेले, तर वामदेव गौतम मालेमा हुँदा उसले भनेको थियो नि त यति पैसा खाएर गरेको भनेर।
होइन, केपी ओलीले त कहाँ खायो होला नि त?
केपी ओलीले त कहाँ खायो भने त?
अनि त्यो केपी ओलीलाई उसले दोष लगाएको छ, मैले भनेर हुन्छ त्यो त वामदेवको कुरा त्यतिखेर सुन्नु न, त्यतिखेर जुन टुडी खेलामा गएर भाषण गरे तिनीहरूले पार्टी फुटाउने बेलामा 22वटा मुद्दा के अरे आरोप लगाएर उनीहरूले पार्टी फुटाएको थियो नि त। त्यो दस्तावेज हेर्नुहोस् त कति आरोप लाग्यो, त्यो बैगुने केटा पनि त्यसमै थिए, अनि ऊ पनि त्यसमै थियो।
बैगुनी केटा त्यो सुने त हो होइन।
सुन्नु, अब त्यसमा तपाईँले के देखिन्छ भन्दाखेरि मैले के भन्ने गरेको थिएँ भने नि, गिरिबन्धु टी स्टोरबाट सबभन्दा बढी थाहा छ भने त्यो केपी ओलीलाई थाहा छ, दरबार हत्याकाण्डबाट सबभन्दा बढी थाहा छ भनेदेखि हाम्रो राजा ज्ञानेन्द्रलाई थाहा छ। अनि कसैले मलाई भन राजा ज्ञानेन्द्रभन्दा बढी त प्रज्वल शमशेरलाई थाहा होला सर, अथवा त्यतिखेर तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल थाहा होला भन्ने त्यो पनि हो। 3-4 जना नाम लिने हो भने तिनीहरूलाई पनि थाहा छ, अथवा त्यतिखेर प्रधानमन्त्रीलाई पनि थाहा होला होइन। त्यसै गरी तपाईँले हेर्नुभयो भने सहकारी ठगको कुरा पनि असली कुरा चाहिँ रोशनीले लिएको पैसा मेरो खातामा आएर मैले सिङ्गल चेक साइन गरेर त्यसलाई पेस्कीको रूपमा आफ्नो खातामा लगेको भन्ने कुरा मलाई भन्दा बढी थाहा त रविलाई थाहा छ। अब यो कुरा त अदालतले प्रमाणित मैले खोज्ने होइन, मैले त के पनि बताएको, तर तपाईँले भनेको मेरो कुरा सही के छ म जहिले पनि भन्दै आएको छु, किन रविलाई जेल हाल्नु हुँदैन भने पहिले 100जना मान्छे नेपालको जसले अरब अरबमा हानेका छन्, अरब हानिदिन्छु भन्ने खालको मान्छे छन् नि, ती 100जनालाई पहिले जेलमा हाल, अनि 101 नम्बरमा लगेर रविलाई पनि हाल्यो भने म थोरै बल्ल समानुपातिक समावेशी गरेछ भन्ने हुन्छ क्या। अहिले संविधानमा समानुपातिक र समावेशी गरेछ नि त, त्यो पुरा गर्न पनि यो 26 करोडको कुरा नै ल्याएको छौ। ऊ 1 करोडको कुरा थियो, 1 करोड त त्यहाँ होडी राखिदियो त होइन। 1 करोड हामी त्यही 1 करोडले चाहिँ अप्ठ्यारो पार्छ है भन्दै चिच्याउँदै थियौँ हिजो अस्ति बुटोलमा, त्यही 1 करोड ड्याङ्गै राखिदिएपछि त धरोटीमा सक्यो त। अब के गर्नु पर्यो त भन्दाखेरि भाग्दैनन्। मैले तपाईँलाई भनेको थिएँ किन उसलाई किन जेल हाल्ने होइन त भन्दा दुईवटा कारण मैले भनेको थिएँ। जेल हाल्नुपर्ने किन उनी बाहिर हुँदा प्रमाण नष्ट गर्छन् कि भन्ने कारण, अनि त्यस पछाडि उनी बाहिर हुँदा भाग्छन् कि भन्ने कारण। भागेर कहाँ जानु, अमेरिकाले फेरि आउनु छैन, ठेगान छैन होइन।
त्यही त,
त्यसो भएपछि उनी भाग्दैन पनि जाँदैन पनि, बरु जेल बसेर पनि 14 वर्ष जेल बस्छन्, प्रधानमन्त्री भए 2-3 वर्ष बरु बसौँला भनेर बस्छन्, मुद्दा लड्छन्, खेप्छन्, मुद्दाको नौसिङ हो। शालिग्राम पुडासैनीको केसमा पनि सहज रूपमा अवतरण गर्न पाए। त्यसो भएपछि त्यस्तो केसमा त बच्यौँ, अब जाबो जहाँ जाने केस र उसको केस भनेर हुन्छ भन्ने लागेको होला उनलाई।
त्यही त।
त्यसो भएपछि तर म फेरि पनि भन्छु, उनीभन्दा अगाडि पहिले अरब अरब हान्नेलाई जेलमा हाल, यदि राष्ट्र संस्थै आयो भने पनि अथवा कसै कुनै जङ्गबहादुर पैदा भएर गरे पनि फेरि त रविलाई पक्रिने होइन नि। फेरि पहिले त्यो अरबवालालाई पहिले लिस्ट बनाऊ, अनि त्यो लिस्ट हेर्न जनसमाज देऊ, अनि कति नम्बरमा आउँछ रविको नाउँ। अलिअलि त म काट्नेले हात चाटेको छ भने छोडिदिनु पऱ्यो, अलि धेरै नै खाएको छ भने चाहिँ हाल्नु पऱ्यो।
अब सुप्रिम सहकारीको सन्दर्भमा सङ्घीय संसदमा टेबल ठोकेर नेपाली काङ्ग्रेसका युवा सांसद गगन थापाले के भनेका थिए भने सुप्रिम सहकारीको कुरा गरौँ, माग फारम भरेको केवाइसी भरेको कुरा गरौँ भनेर भन्नुहुन्थ्यो होइन। अरबको चाहियो कि करोडको चाहियो प्रमाण पेस गरौँ भन्नुहुन्थ्यो। त्यो प्रमाण चाहिँ पेस भयो कि भएन होला भने सर?
त्यो प्रमाण त्यतिखेर पत्रिकामा सबै निक्लिएको थियो।
पत्रिकाले त के लेखेछ बुझ्दै बिस्तारै जाँदाखेरि थाहा भएन भने सबै कुरा।
सुन्नु न, तपाईँले केवाइसी फर्म उसले मैले भरेको भनेर स्वीकार गरिसक्यो त रविले।
त्यो त्यहाँ भरे हो कि सहकारीमा भरे हो कि ब्याङ्कमा भरे हो कि ब्याङ्कमा भरेको केवाइसी हो कि
त्यही त तपाईँ हो, तपाईँले उसले भनेको सुन्नु न, उसले त्यही त हो। तपाईँले एउटा कुरा हो भने त केवाइसी कहीँ सहकारी भर्नुपर्छ, कहिले कसले भन्छ? ब्याङ्क मात्रै भर्नुपर्छ, सहकारी ब्याङ्कमा भर्नु मात्रै हो केवाइसी भनेको, सहकारी भरिँदैन।
अनि माग फारम
उसले धेरै कुरा भन्दाखेरि त्यहाँ भन्दा केवाइसी आयो, तपाईँलाई चाहिँ अब त्यो ठ्याक्कै भन्यो
बुझेँ मैले, तर माग फारम त भर्नुपर्छ नि सर। सुन्नु, आजको
हो। सुन्नु, माग फारम भर्दाखेरि माग फारममा त त्यो रोशनीलाई त्यहाँ के अरे त्यहाँ रवि लेख्न लगाइहाल्यो नि त्यहाँ त।
दिनमा नेपाल अधिराज्यमा कतिवटा सहकारी होला सर?
कति छ कति छ, यो त गोजी नै पछि छ।
म मेरो सहकारीले कि एउटा सहकारी के अरे कृषि सहकारीबाट लोन लिएको थिएँ, अब तिर्न सकिएन सर। यो जनवरीको महिना त्यस्तै भयो, डिसेम्बरको महिना पनि बिजी बिजी भएँ, तिर्न सकिनँ, फोन आएको आइछ आएको आइछ होइन। अब तपाईँको त्यो अरू कुनै सहकारीले देखाएर क्या रवि लामिछाने जस्तै हामीलाई पनि पैसा दिन्छ कि यसो कतैबाट माग न सक्नु, कतै माग फारम नभरिकन, हस्ताक्षर नगरिकन, सेयर सदस्य नबनिकन के मान्छे काट्नु पऱ्यो त्यसको लागि?
तपाईँ डन हुनु पऱ्यो, तपाईँ डन हुनु पऱ्यो, तर्साउनु पऱ्यो, उसकोलाई अपहरण गर्नु पऱ्यो।
तर्साउनु तर्साउनु त अहिले फोन गरेर तर्साउनु न त।
सुन्नु न, त्यो तपाईँ सक्नुहुन्न त गर्नुहुन्न नि, तपाईँ नाटकमा ड्रामामा चाहिँ गर्न सक्नुहुन्छ, रियालिटीमा गर्न सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँलाई मैले लाहानको घटना सुनाइदिन्छु, सुन्नुहोस् न त। लाहानमा त्यस्तै एउटा उसले के गरे, राति नै भाग्नु पऱ्यो बिचरा, जो थियो नि त्यसको काम मात्रै। अहिले होइन, 10 वर्ष अगाडि भागेका, 10 वर्ष अगाडि राति भाग्नु पऱ्यो सहकारी चलाउने मान्छे। किन थाहा छ?
किन
ऋण लिने मान्छे जो छ नि धम्की देखाउने, ग्रुप लिएर आउने, ग्याङ लिएर आउने, मोटरसाइकल लाने, के लाने के लाने के लाने, अरू मान्छे जम्मा गरेको पैसा बुझाउनु खबरदार भन्ने, अनि अब आएर जलाइदिन्छ कि भनेर डराउने भएपछि मान्छेले पैसा बुझाएनन्। लाने मान्छे दिने बुझाउने भन्दा लाने मान्छे बढी भइसकेपछि के भयो, अब भाग्नुपर्ने स्थिति पनि दिँदैनन्। अनि बिचरा राति नै छोडेर भागे बिचरा।
त्यही त। अब आज फेरि काङ्ग्रेसका सांसदहरूलाई अध्यादेशबारे ब्रिफिङ गरियो भन्ने कुरा आयो। हिजो फेरि त्यही अध्यादेशकै विषयलाई लिएर चाहिँ काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक बसेको भन्ने कुरा आयो। यही बिचमा फेरि केपी ओली बिरामी पर्नु भएको छ, त्योभन्दा अगाडि फेरि काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई बोलाएर कार्यप्रगति मागेको भन्ने कुरा आयो। डाक्टर साहबले कति बेला के हुन्छ थाहा छैन भन्नुहुन्थ्यो सरकारको विषयमा, होइन? ओली र देउवा बिच नि अब त्यो डिप लभ चाहिँ बिस्तारै फेक लभमा परिणत हुन लाग्यो सर।
होइन, जतिसुकै डेभलप भए पनि प्रधानमन्त्री पद भनेको त श्रीमान श्रीमतीले पाउने होइन नि त, होइन?
त्यही हो नि, यहाँ त डिप लभ नभइकन त प्रधानमन्त्री बनिँदैन।
यहाँ के हो सुन्नु, त्यही त प्रधानमन्त्री हुनको लागि जति सुन्न, प्रधानमन्त्री हुन पाउने शर्तमा जतिसुकै सुनको थुप्रो राखिदियो भने शेरबहादुर प्रधानमन्त्री पदै ताक्छन् क्या, त्यो सुनको थुप्रो चाहिँदैन उनलाई, किन्तु उसलाई पैसाको के कमी छ र भनौँ न भन्ने खोजेको मैले।
न ओली एक्लै प्रधानमन्त्री बन्न सक्छ न देउवा एक्लै।
त्यही भएर केपी बाले आफैले चाहिँ एक दिन अगाडि राति गएर स्वर्ग गए पनि नर्क गए पनि सँगै भनेर भोलिपल्ट तोड्न हुने, देउवाले किन आइतबार पर्खिनुपर्छ र, आज आइतबार भनेर पर्दैन नि त, होइन र? जहिले गरे पनि हुन्छ उसलाई पनि। अहिले देखापट्टि के छ, प्रचण्डले आजदेखि भन्न थाले हामीलाई अब सरकारमा जानु छैन, 84को मिसनमा हामी अगाडि लाग्यौँ भनेर देउवाले।
प्रचण्डले त त्यो कुरा हिजो पनि भन्नुभयो जस्तो लाग्छ, होइन? अब त्यो माओवादी कसैको बुइ चढ्दैन भन्नुभएको छ। अब प्रचण्डको भनाइमा त्यो धेरै विश्वास गर्न सक्ने ठाउँ छ र अहिले नै?
त्यही त भन्छु मैले, त्यस्तै भएर कुनै पनि नेतालाई यो भने भनेर विश्लेषण गर्नु भने बेकार हो, किन नेताले आफूले भनेअनुसार यहाँ देशमा केही हुँदैन। मैले के भनेको हेर्नुहोस् है तपाईँलाई, यो सरकारले यहाँको अङ्कगणितले त नढल्ने भइसक्यो, तर भारतले यदि कसलाई अमेरिकालाई रिझाउन सकेर हे त्यहाँनिर हामीलाई धुर्क रुवायो त्यो केपी ओलीले, यसलाई कम्ती हटाउनलाई आखिरमा घिउ कहाँ पोख्यो भागमै हुन्छ हजुर, तपाईँ के त हजुर शेरबहादुर देउवा, त्यसैलाई प्रधानमन्त्री बनाइदिउँ भनेर सोच्यो भने भारतले र अमेरिकाले हुन्छ त भनिदियो भने मात्रै पनि सरकार ढल्यो, किनभने घिउ कहाँ पुग्यो भागमा भन्ने लागेर अमेरिका। तर अमेरिकाले के थाहा छ अहिले 90 दिन कति दिनलाई अहिले त्यहाँनिर सबै विदेशी एडहरू रोक्दैछ आज निर्णय गरेर।
हो त, अमेरिकालाई के मतलब हो? अमेरिकाले चाहिँ विदेशी एडसम्म रोक्न थालिसक्यो, अब एमसिसीकै एड रोकिने होला। हेर्नुहोस् त, नेपाल सरकार डुब्यो।
एमसिसी त अब लिइसकेको कुरा, तर युएसआइडी जस्तो जुन छ नि आउँदै जान्छ दिँदै जान्छ, एक दुई महिना दुई महिना आउँदै जान्छ दिँदै जान्छ, त्यसमा चाहिँ युएसआइडी गो ब्याक भनेर मान्छेले भन्ने बेर लाउँदा ढिलो गर्न थाल्यो मान्छे त्यति रिसाउँछन्, किनभने धेरै युएसआइडीले सहयोग गर्छ भनेर धेरै कामहरू गरिरहेको छ मान्छेले। अनि त्यो भएपछि उनीहरूलाई अप्ठ्यारो। तर म के भन्छु भनेदेखि नेपालीहरूले के अरे सहयोग पाएको छ, नेपालमा सशक्तिकरण भएको छ भने अमेरिकाले डेमोक्रेसीको लागि, सूचनाको हकको लागि गरेको कामहरू, दलितको लागि अथवा मधेसीको लागि, जनजातिको लागि गरेका कामहरूमा हामीले चाहिँ समर्थनै गर्नुपर्छ। हेर्नुहोस्, किनभने उसले पैसा लिएर गरेको छैन क्या, उसले दिएर गरेको छ, उसले ब्याज मागेकै छैन। त्यसले गर्दा अनुदानमा दिएको कुरामा त्यो रोकिन्छ कि भनेर मान्छेले फेरि न्युज बनाइरहेछन्, यो कुरा गलत हो। त्यो रोकिने भनेकै छैन,
भनेपछि अनुदान चाहिँ रोकिँदैन त्यसो भए।
त्यो होइन, त्यो चाहिँ रोकिँदैन। तर अरू हुन्छ नि वार्षिक रूपमा दिइरहने, त्यो त लामो खालको भयो, संसदबाट पारित भएर लिनु पर्दैन नि त युएसआइडीका अरू पैसाहरू त। त्यस्ता पैसामा कमी गर्नु, जसरी रको पैसा नेपालमा घट्यो, आधा पैसा घटाइदियो मोदीले भन्ने मैले पहिले भन्थेँ नि तपाईँलाई, त्यसै गरेर उसले पनि अब अमेरिकाले पनि त्यस्तो खर्च, फाल्टु खर्च किन गर्ने होइन?
हजुर।
रुससँग डराएर गर्नुपर्ने कुरा छँदैछ नि त, मेरो दोस्त हो के अरे पुटिन भन्ने लाग्यो होला उसलाई। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि अब अहिलेको अन्तर्राष्ट्रिय स्थिति 90 दिनलाई भनेपछि 90 दिन भनेपछि इन्डियाले पनि के सोचेको होला भने इन्डियाले अहिले आज थाहा छ तपाईँलाई गणतन्त्र दिवस मनाउँदैछ, इन्डियालाई गणतन्त्र दिवसको हामी बधाई दिउँ होइन, किनभनेदेखि हामी छिमेकी देश हो, त्यहाँको प्रजातन्त्रबाट हामीले धेरै कुरा सिकेका छौँ, हामीले सिकेका छौँ क्या। इन्डियाको डेमोक्रेसीबाट हामीले धेरै कुरा सिकेका छौँ, किनभने 46 सालको आन्दोलनमा एकजना इन्डियन मान्छे हाम्रो सिरा जिल्लामा आएर बोर्डर यतातिर आएर हामीलाई नेपालको प्रजातन्त्रप्रति एकदम चिन्ता छ भनेर उसले भनेको एउटा तर्क चाहिँ मलाई खुब घत लागेको थियो। किन हामीले हाम्रो छोरीहरू नेपालको छोराहरूसँग बिहा गराइदिन्छौँ, अनि हामी के चाहन्छौँ भने हामी जसरी यहाँ डेमोक्रेसीमा बसेका छौँ, छोरीहरू जसरी हुर्केको छ, नेपालमा पनि त्यस्तै डेमोक्रेसीमा छोरीहरू हुर्किन पाउनु भन्ने हाम्रो चाहना हुन्छ। त्यो पनि छोरीको लागि भए पनि तपाईँहरूलाई हामी साथ गर्छौँ भनेर भनेपछि मलाई कस्तो सिरियस लाग्यो, कति राम्रो गजबको कुरा, पारिवारिक कुरा गऱ्यो भनेर लाग्यो होइन। त्यसले गर्दा आजको दिन यो भन्दा अहिले यो आफ्नो उत्सव मनाइरहेछ भारत, उता अमेरिकाले 3 महिनाको लागि सब कुरा स्टप भनिरहेको छ। यस्तो बेलामा पर्ख र हेरको नीति भारतले लिनुपर्छ। अमेरिकाले के गर्छ, अमेरिकाले भारतलाई नै के गर्छ थाहा छैन, उसलाई बिचरा डर छ, अनिखेर कहाँ भन्नु जान्छ अरू नेपालको लागि। त्यसैले अहिले नेपालमा जे छ त्यही स्थितिमा रहन्छ यदि लक्की बिष्टको फर्मुला लागू भएन भने। फेरि
लक्की बिष्ट नि टाइटा फिस भयो होइन, एक महिनामा नेपालको सरकार ढाल्छु भनेर भने
होइन। तपाईँ कस्तो कुरा गर्छ फेरि, तपाईँलाई माछाको कहानी मैले सुनाएको होइन अस्ति, यहाँनिर माछा झर्छ भन्थ्यो बुढोले, युवाले गरे यहाँ होइन उहाँ झर्छ भने झर्नु त झऱ्यो नि त।
साँच्चै कुरो के हो सर?
भनेपछि
अनिखेरि के देउबाका खास मान्छे चाहिँ पुगेर नि त दिल्ली भन्ने कुरा नै आइरहेछ। अब यो हल्ला हो कि अब नेपाल त फेरि हल्लै हल्लाको देश होइन, के हो के हो?
होइन, त्यो पुगेको त कार्यक्रममा बोलाएको हुन्छन्, जान्छन्, कुरा गर्छन्, हाम्रो गरिदिनु पऱ्यो नत्र हामीलाई यता अप्ठ्यारो छ भन्ने कुरा गर्छन् होइन। अब त्यो उसको आफ्नो पोलिसी लिनलाई अथवा त्यहाँनिर के छ भने तपाईँले हेर्नुभयो भने उसले सिट पाएका छैनन्, फेरि त्यहाँ छ नि त, उसलाई दिएको छैन नि त अहिले, खास मान्छे भए पनि उसले पाएका छैनन्। यहाँ के छ भने मैले अस्ति लेखेको थिएँ एउटा स्ट्याटस के, काङ्ग्रेसभित्रको मन्त्रीको पद नपाउनेहरू, एमाले भित्रका मन्त्रीको पद नपाउनेहरू, यहाँ कडाङगुडुङ केही भइदियो भने मन्त्रीको पद पाइन्छ कि भन्ने कुरा आउँछ नि त होइन र। अब त्यो मन्त्रीको पद पाइन्छ कि भन्ने कुरा आउँछ हेर्नुहोस्। अब त्यसो भइसकेपछि मैले के देखेँ भनेदेखि स्थिति सबैतिर नाजुक छ। त्यसो भएकोले मान्छे तरल स्थिति छ क्या अहिले, कसैलाई कसैको भरोसा छैन। काङ्ग्रेसले हेर्नुहोस् त अध्यादेशको बारेमा के भन्नु भन्यो, विरोध गर्न पाउनुहुन्छ तर संसदमा यसको बारेमा बोल्न पाइँदैन, संसद बोल्न पाइँदैन।
संसदमा चाहिँ बोल्नु पाइने क्या।
कति राम्रो कुरा गरेर त नि।
अब गगन थापाले के भन्नुभएछ भने अहिलेको प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्न सक्छु भन्नुभएछ होइन। अब उहाँलाई एकपल्ट प्रधानमन्त्री बनाइदिनु पायो भने क्या मेरो मनको इच्छा चाहिँ छ क्या, गगन थापा प्रधानमन्त्री भएको हेर्ने त्यत्रो होइन
उनी प्रधानमन्त्री हुँदाखेरि सुन्नु, उनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नेपालमा बाख्रा अनुदान दिने काम चाहिँ पहिले बन्द गर्नुपर्छ 6 महिना अगाडिदेखि नै।
कस्तो। अनि कीर्तिपुरको डाँडामा राखेर चाहिँ उहाँले त्यत्रो नेपाली जनता के भन्छ नेपाली युवाहरूलाई
कुरोली होइन, ल्यापटप त अब सुन्नु यस्तो छ, ल्यापटप वितरण गर्दा त भयो, किन मैले पनि एउटा ल्यापटप लेख लेख्न भनेर पाएकै थिएँ सुन के उसमा तालिममा आएको थिएँ म यहाँ काठमाडौँ, म त्यतिखेर विराटनगरमा बस्थेँ। अनि काठमाडौँमा तालिममा आउँदाखेरि संविधान सभाको बारेमा, संविधान सभाको पक्षमा, संविधान सभालाई आवश्यक पर्ने कुराहरू हप्तामा एउटा लेख लेख्नुपर्छ भने तालिम लियौँ। त्यो लेख लेख्न छिटो हुनु सहयोग पुगोस् भनेर एउटा एउटा ल्यापटप उपहार मलाई दिएको थियो, सबैले पाएको थियो, 22 जना थियो, 22 जनाले पाएको थियो। अब हामी एउटा तालिम जब तालिम एक हप्ताको तालिममा आउँदा त पायौँ भनेदेखि यहाँ जीवन मरणको सवाल, सरकारले चाह्यो भने त एउटा एउटा ल्यापटप त सबैलाई दिन सक्छ। तपाईँलाई थाहा छ नि, सानो खालको ल्यापटप त स्कुलहरूमा, कतिपय स्कुल, नेपालको स्कुलहरू, नमुना स्कुलहरूमा प्रत्येक विद्यार्थीले एउटा ल्यापटप चलाउन पाउने गरी व्यवस्था गरेछ।
सन्दर्भ ल्यापटप पाउने र नपाउने होइन नि डाक्टर साहब, सन्दर्भ के हो भने ल्यापटप चलाएर चाहिँ महिनाको 2 लाख कमाउन सक्ने कि नसक्ने भन्ने कुरा हो नि।
10 लाख पनि कमाउने मान्छे छ नि त ल्यापटप चलाएर।
छन्
अनि
ल्यापटप चलाएर 10 लाख कमाउनेले त आफ्नो बलबुतामा चलाएको कमाएका छन् क्या। सरकारले कुनै नीति बनाइदिएर कुनै पोलिसी बनाइदिएर कमाएका होइन नि त।
त्यही हो, तब त्यसो नभन्नु न, कसै कसैले ती ल्यापटप चलाएर पनि जेल परेका छन् फेरि।
अनि कीर्तिपुरकै डाँडामा बसेर त फेरि चलाएर कमाएको त थिएन।
होइन, किर्तिपुरको डाँडा नेजी गएर भाषण गरेर त्यहीँ याद आयो उसलाई।
साँच्चै ऊ के अरे हाम्रो के अरे राजेन्द्र खड्की दाई चाहिँ जानुभएछ नि कीर्तिपुरतिर ल्यापटप लिएर जानुभयो अरे भन्ने सुनेको थिएँ मैले।
होइन, त्यो त मान्छेले बनायो, लिएर गयो त राम्रो। तपाईँ हामी पनि जाउँ न एक दिन ल्यापटप लिएर, मसँग एउटा छ।
तपाईँ त सधैँ जानुहुन्छ, तपाईँ
म त कि डाँडामा त जान्न नि, फेरि डाँडामा त जान्न, क्याम्पसमा त जान्छु होइन।
त पढाउनै भए पनि त जानै पऱ्यो।
तर मैले चाहिँ के देखेको छु भने टियुको गेटबाट भित्र छिर्दाखेरि चाहिँ सुरु सुरुको अफिसमा राजनीति बढी हुन्छ, अलि माथितिर पुगेपछि बल्ल त्यहाँ पढाइ सुरु हुन्छ क्या। त्यो देखेको छु मैले सुरुमै फर्स्ट टाइम टियु छिर्दाखेरिको कहानी मसँग छ क्या। त्यो मान्छेहरूले बोलेको सोद्धाखेरि कतातिर छ यो विभाग भनेर सोद्धाखेरि उनीहरूले दिएको जवाफहरू सुन्दाखेरि बुढापाका मान्छेहरूले त्यहाँको विशेषता बताउँछन् तिनीहरूले। अब म त अब त्यही ठाउँमा म आफै गइरहेको छु अहिले त होइन। अब त्यसको कथा फेरि भिन्दै एक दिनकै हुन्छ, एउटा एपिसोडै हुन्छ। अहिले कुरा के गरौँ भनेदेखि रवि लामिछानेले पनि देशको विकास गर्न सक्दैनन् र गगनले पनि गर्न सक्दैन, दुइटै काम छैन। त्यो चाहिँ विचार
तर अहिलेको प्रधानमन्त्री भन्दा चाहिँ म राम्रै चलाउँछु भन्नुभएछ कि उहाँले। अब
के छ, के गाडी चलाउनु पर्ने, चलाउनु के साइन त गर्ने, अरू के गरेको छैन त। एउटा कुरा के भने हो, अहिलेको प्रधानमन्त्री 4 दिन बिरामी भएर कोठामा बसिरह्यो, म त्यसरी बिरामी हुन्न भने होला।
त्यति होइन त फरक,
त्यति नै फरक, अरू के छ त?
त्यही त। बरु सरकार चलाउनु पनि राम्रोसँग चलाउने भनेर चाहिँ बरु बालेन शाह जस्तो लाग्यो।
मलाई बालेन शाहले त हेर्नुहोस् अहिले भर्खर तपाईँले म एक कुरा भयो क्या, बालेन शाहले हामीले बनाइदिएको पिच सडकमा देब्रा क्रस बनाएर नाम कमाए बालेनले भनेर एउटा कुन चाहिँले भनेछन् एमालेको नेताले है। कुन चाहिँले किन भन्यो भने फेरि उनको नाम किन भनिदिनु, प्रचारै किन गर्नु भनेर मैले भनेको। तिनलाई मैले के भने बालेन शाहले त अमेरिकालाई के अरे चाइनालाई तिमीहरू त्यो रिङ रोड बनाऊ भन्ने व्यङ्ग्य गरेर उसले नयाँ वर्ष मनाउनु पनि त तपाईँले ठमेल दिन्न भनेर भने नि त। तिमीले त्यो पनि भन्ने हिम्मत गरेको छौ? सडकपट्टि भन्नु, तपाईँ रिङ रोडप्रति कसले बढी चिन्ता गरिरहेछ त भन्दाखेरि बालेनले गरिरहेछ।
होइन, त्यही पनि चाइनिज एम्बेसीलाई त्यसरी चाहिँ ठमेलमा होइन, तपाईँहरूले अलपत्र पार्नु भएको चक्रपथमा गएर चाहिँ कार्यक्रम गर्नुहोस् भनेर ठाडै भाषामा भन्न सक्ने त अरू कोही जिगरवाला त देखा छैन। भारतीय चलचित्र रोक्न सक्ने अरू कुनै त देखिएन।
त्यही त, ग्रेटर नेपालको नक्सा राख्ने मान्छे अरू देखेको थिएन।
ग्रेटर नेपालको नक्सा ट्याक्क तपाईँको आफ्नै कार्यालयमा राख्न सक्ने अरू कोही त देखिएन। प्रधानमन्त्रीज्यूले राख्नु भएको छ कि होइन?
यति मात्रै सुन्नु न, तपाईँले अहिले एउटा वामपन्थी पत्रिकामा किन बालेनले यसो गर्दैछन् भने भविष्यमा कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने बालेनलाई उठाउने भनेर, प्रत्यक्ष कार्यकारीको चुनाव भयो बालेनलाई उठाउनलाई भनेर एउटा ब्याकग्राउन्ड तयार गरिएको भनेर वामपन्थी पत्रिकाले यत्रो आर्टिकल लेखेर देखेँ मैले त हिजो।
प्रधानमन्त्री कार्यालय अहिले यो नेपाल चाहिँ के रहेछ भने नि फटै फटाहरूको देश रहेछ क्या।
होइन, गफाडी गफाडी पखाड फटा नभन्नु
यिनीहरूलाई नि होइन राम्रो गरिदिए पनि यिनीहरू, तपाईँले भन्नुहुन्थ्यो नि कुरौटीहरूको देश हो भनेर, राम्रो गरिदिए पनि यिनीहरूले त्यहाँ कन्सपिरेसी देख्छन्, नराम्रो गरिदिए बरु ठुलो ठुलो हेरेर बस्छन् क्या।
हो। मैले पनि धेरै ठुल्ठुलो बसेर हेरेँ, हेर्नुहोस् पहिले सुरु सुरुमा, तर यसो सोचेँ अब यो ठुल्ठुलो बसेर भएन, कम्तीमा हामीले विकास गराउन नसके पनि जनतालाई चाहिँ व्यवहार गराउनु के हो सत्य बताइदिनुपर्छ, खालि तथ्यमै कुदिराख्ने होइन जनता भनेर मैले चाहिँ सत्य के हो त बताउनलाई तपाईँसँगै गएँ मदन भण्डारीको हत्याको केस खोज्नलाई। हेर्नुहोस् ठाउँ ठाउँ पुग्यो। अब फेरि अझै पनि थप के अरे त्यो अमर लामा र गिरिजाबाबु कहिले भेटघाट भयो भन्ने कुरा खोज्न फेरि खोजिरहेको छौँ हामीहरू होइन। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने सत्य कुरा चाहिँ ल्याइदिनुपर्छ। मदन भण्डारीको हत्याको बारेमा जति विद्यादेवी भण्डारीलाई थाहा छ त्योभन्दा बढी अरूलाई थाहा छैन होला भन्छु म चाहिँ के होइन। तर उनीहरूले नै आफू सत्तामा हुँदा खोजेनन्, सत्तामा हुँदा किन नखोजेका रहेछन् त भन्ने खोज्दाखेरि मैले अझ तपाईँलाई एउटा एक स्टेप माथि के सोचेँ भनेदेखि नि, गिरिजाबाबुले 48 सालमा काङ्ग्रेसको बहुमत हुँदा हुँदै मध्यावधि किन गराउनु खोज्यो त? मध्यावधितिर गयो नि त पहिलो संसद त, त्यो मध्यावधि किन गराउन खोजेका रहेछन् भनेदेखि त्यही सांसदबाट उसलाई पहिले हटाउने मदन भण्डारीलाई। हेर्नुहोस् है त 50 सालमा,
के हुन्थ्यो सांसदबाट हटाएपछि चाहिँ के हुन्थ्यो र?
अनि उनी हुन्जेल त एमाले सक्दैन थियो फेरि त्यो महाकाली सन्धि पारित गराउनलाई। महाकाली सन्धिको विरुद्धमा सबभन्दा बढी चर्को बोल्ने त्यही थिए मदन भण्डारी।
अनि महाकाली सन्धि पास हुनुभन्दा अगाडि नै चाहिँ सकिया होइनन् र मदन भण्डारी
नसक्यो भने त कसरी पास हुन्थ्यो त? कस्तो कुरा गर्नुहुन्छ त? उनी नसके पासै हुन्थेन अनिखेर। त्यो भएर त अनिखेर त्यो भएको त डिजाइन बुझ्नु भयो नि तपाईँले त्यसपछि। अनिखेर त्यो पनि हेर्नुहोस् न तपाईँ, अब डेट मिलाउनुहोस्। गिरिजाबाबुले आफ्नो बहुमत हुँदाहुँदै पनि किन गरे त भन्दाखेरि कुनै प्रोजेक्ट थियो होला त्यहाँनिर। आफ्नो बहुमत हुँदाहुँदै कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीबाट किन हटाउनु खोज्यो त भन्दाखेरि रुएर राजीनामा दियो नि त, त्यो पनि कुनै प्रोजेक्ट थियो।
उनलाई प्रधानमन्त्री बन्न मन थियो।
उनलाई प्रधानमन्त्री बन्नु मन थियो भन्दा पनि उनलाई प्रधानमन्त्रीबाट हटा भनेको थियो भारतले, त्यही भएर त्यसो गरेका। अब त्यसो भएपछि मलाई विदेशीको प्रेसर छ क्या भनेर गिरिजाबाबुले त्यसै भने होइन नि,
त्यो विदेशीलाई टेरै प्रेसर हुने त हो नि है। बालेन शाहलाई पनि प्रेसर त आउँदैन थियो होला र सर।
त्यही त हो नि त्यो त। अब यसो
सुन्नु न, यसरी मेरो राजनीति सकाइदिन्छ, चिनको विरोध गरे होइन, अमेरिकाको विरोध गरे मेरो यस्तो होला, भारतको विरोध गरे मलाई सिद्ध्याइदेला भन्ने उनीसँग न डर छ न त्रास छ, खै कसैसँग डराएको छैन।
हो, त्यही त, त्यही भएर त बालेनको हामी विरोध गर्दैनौँ। बालेनको एक दुईवटा कमजोरी होला।
त्यो दृश्य नकाटुन्जेलसम्म, त्यो एउटा के फिल्म चलाएको थियो, त्यो दृश्य नकाटुन्जेलसम्म होइन, जानकी चाहिँ भारतीय चेली भनेको त्यो त्यति संवाद नकाटुन्जेलसम्म उनले अडिग लिइराखे होइन भारतको सन्दर्भमा।
सत्य कुरामा लिएको हो।
अब चाइनाको सन्दर्भमा पनि उनले अडिग लिए होइन। अब हुन त त्यसले कूटनीतिक मामिलामा असर पर्छ होइन, दूतावासलाई यस्तो चिठी लेख्ने भनेर मान्छेहरू आलोचनामा खरो उत्रिसके।
तर नेपाल सरकार हेर्नु, सरकार त्यो नेपालले राष्ट्रिय विभूति भनेको जसलाई भनेको छ त्यसले हाम्रो चेली भन्छ भनेदेखि उताबाट, अनि त्यसको विरोध त नेपाल सरकारले गर्नु, तत्कालीन प्रधानमन्त्रीले गर्नुपर्ने हो नि त। तर प्रधानमन्त्री के चाहिँ भारतको आशीर्वाद चाहन्छन्, उसले चाहिँ बरु विरोध गरिदिए, कम्तीमा अरू ठाउँमा नभए पनि हाम्रो ठाउँमा चाहिँ म चल्न दिन्न भन्ने त राम्रो कुरा हो। त्यसले गर्दा बालेनलाई भविष्यको कार्यकारी राष्ट्रपति बनाउनु पऱ्यो भने भनेर तयार गरे जस्तो लाग्यो।
खै अब के हो, हामीले त के बुझ्नु र सर होइन? अब तपाईँले नबुझे हामीले बुझ्नु त कसरी सक्छौँ?
होइन, त्यही पनि त्यस्तो हो कि भन्ने अनुमान गरौँ। तर के हो भने हामी चाहिँ जहिले पनि जसले जनताको सेवा गर्न खोज्छ त्यसलाई हामीले साथ दिनुपर्छ। ढोङ्गी विचार राख्नेहरूसँग सचेत भएर यो कुरा चाहिँ ढोङ्गी गर्दैछन् है नेताहरूले भनेर जनतालाई बताइदिने हो। 5-5 वर्षमा हुने आवधिक निर्वाचन जनताले त्यो हाम्रो कुरा सुनेर ढोङ्गीहरूलाई हराएर राष्ट्रवादीहरूलाई जितायो भने एउटा छनक आउला। अनि मेरो बानी कसले छोड्छ भनेर भन्छन् नि मान्छेहरूले। अनि हामी नेपाली यस्तै बानी हो, बानी छोड्दैनन्। मैले के भने म त काँधो बोकिरहन सक्दिनँ, हामीले त भनिदिने हो तपाईँहरू मार्फत।
अब प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने उहाँले संसद छलेर भकाभक अध्यादेश ल्याइरहनु भएको छ, तर संसदीय समितिमा विधेयक होल्ड हुँदा चाहिँ असहज भयो भन्नुभएको छ कि। अब पहिला संसद बोलाए पो विधेयक पास होला त। अब संसदीय समितिमा होल्ड त भइरहेकै हुन्छ।
होइन, संसदीय समितिबाट त पहिले पास गरेर
अब संसदीय समितिले पास गर्दैमा विधेयक पास हुने त होइन, त्यो पनि त संसदमा टेबल त हुनु पर्यो।
हो नि, त्यो पनि त त्यहाँ भएपछि संसदमा पुग्छ नि त।
अनि संसदै नखोल्ने होइन, संसदमा टेबलै नगर्ने, अनिखेरि
तपाईँले यसो एउटा कुरा त्यो चाहिँ होइन, फेरि हेर्नुहोस् है, संसद संवैधानिक व्यवस्था अन्तर्गत नै अध्यादेश ल्याएको हो है, छ नि त, भन्नु न, छ नि त, मैले भनेको नि तपाईँलाई भनिदिनु न।
होइन नि, व्यवस्था त के भन्छ।
तर अब अध्यादेशमा के अरे संसद चलेन चलेन भन्नुहुन्छ, संसद यसरी नचलेको एक दुईवटा पहिले पनि केस रहेछ। अब उनीहरू संसद चलेन भने चलाउने खोल्दै ल्याइदियो त लु, अब के अरे घोषणा गरिदिए, अब छ त्यसमा गएर तपाईँले फेस गर्नुहोस्। त्यही पनि म अध्यादेशको विरोध गर्नेलाई के भन्छ, सिङ्गो अध्यादेशको विरोध नगर्नुहोस्। त्यो अध्यादेशका केही बुँदाहरू गजब छ, राम्रो छ, केही बुँदाहरू चाहिँ आपत्तिजनक छ। त्यो बुँदाहरूमा सिङ्गो अध्यादेश ल्याउने सिस्टमलाई गलत भन्यो भने त फेरि हामी पत्याउँदैनौँ, किनभने संवैधानिक व्यवस्था हो।
होइन, अध्यादेश ल्याउने सिस्टमै गलत त हामीले भन्न खोजेको होइन। मैले
हो, तर तपाईँ त्यो भन्नेहरूलाई तपाईँले पनि भन्नु पऱ्यो अध्यादेश ल्याउने सिस्टम गलत होइन, त्यो अध्यादेशभित्रका केही बुँदाहरू चाहिँ आपत्तिजनक छ, कमाउ धन्दामा लाग्ने खालको छ, प्रोजेक्ट आएको छ त्यही भएर त्यो ल्याए भन्ने खालको प्रमाणित गरिदिनु पऱ्यो क्या हामीले। गिरिबन्धुमा प्रोजेक्ट आयो अथवा गिरिबन्धु जस्तै त्यो हजारौँ यहाँ त्यस्ता छन्, त्यसमा प्रोजेक्ट आयो त्यही भएर एमाले भनेको एनजिओ प्रोजेक्ट अनुसार काम गर्यो भनेर हामीले प्रमाणित गरिदिनु पऱ्यो नि त।
गिरिबन्धुको के भन्छ ग नछुँदा त यहाँ के भन्छ कराचा पालन जस्तो छ डाक्टर साहब। अब अरू छुन थाल्यो भने त हामीलाई के छ, बाँच्न दिँदैनन्। अब बिस्तारै अलिअलि भए पनि गरी खाउँ। अनि आयो त एडभाइजरी तपाईँको के भन्छ यो सूचना प्रणालीमा हुने आक्रमणबाट बच्नको लागि एडभाइजरी आयो भने चाहिँ राम्रोसँग पढ्न पाएको छैन, पढेपछि त्यो बारेमा पनि कुराकानी गरौँला, केही न केही अङ्कुश लगाउने कुराहरू त होला नि त्यहाँ पनि होइन। ठिक छ डाक्टर साहब, यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छ।
हस्, धन्यवाद।